बाबुको नाम के?
सुबास राई।
सुबास के? सुबास राई हो। कति क्लासमा पढ्छ अरे?
1
एकमा। कति वर्ष भयो?
12।
12 वर्ष भयो। घर चाहिँ कता तिम्रो?
उता।
कता? होइन,
गाउँ।
गाउँघर थाहा छ?
उदयपुर गाईघाट।
कता?
उदयपुर गाईघाट।
उदयपुर गाईघाट हो। ए, अनि यति राति 12 बजे राति, बेलुकाको 12 बजे राति पुलिसले समात्या हो तिमीलाई? किन भागेको त?
यता।
घरै छोडेर किन भागे? भाग्नुको कारण के हो?
साथीहरूले भाग भनेको नि।
के रे?
साथीहरूले भाग भनेको।
साथीहरूले भाग भन्यो अनि भागे। कतिजना भएर भागे?
तिनजना।
तिनजना। तिनजना। त्यो दुईजना साथीहरू पढ्छ कि नै?
पढ्छ।
पढ्छ। तिमीसँगै बस्छ कि घर नजिकै कहाँ बस्छन्?
उता।
उता बस्छ। अनि भागेर कहाँ जान खोज्या त?
यता।
कहाँ जान लाग्यो थाहा नै छैन। मम्मी बाबाले तिमीलाई माया गर्दैन कि पिट्छ कि कुट्छ कि माया गर्छ कि के गर्छ?
माया गर्छ।
माया गर्छ। अनि माया गर्दा गर्दा रातिमा भागिदिने हो त? माया गर्दा गर्दा रातिमा भाग्ने हो त? भन त, किन भागे? अबदेखि भाग्ने कि नभाग्ने?
नभाग्ने।
नभाग्ने? बल खेल्न मन लाग्छ भन त। अनि तिनजनालाई, तिमीलाई त पुलिसले समात्यो, अनि मम्मी बाबा तिमीलाई बुझायो, तिमीलाई त समात्यो। अरू दुईजना साथीहरू कहाँ गयो?
एउटा घर गइसक्यो।
घर गयो होला?
घर गइसक्यो, उसको मम्मीहरू गइसक्यो। एउटा चाहिँ उता आएको छ।
कहाँ?
पैसाको उतापट्टि।
ए, अनि रातिमा हिँड्दा अनि कहाँ सुत्ने गरेर कतिचोटि भाग्यो तिमी रातिमा?
तिनचोटि।
तिनचोटि भाग्यो? अनि रातिमा कहाँ सुत्यो, कहाँ बस्यो, के गर्यो, कसैले लगेन? कहाँ कस्तो ठाउँमा बस्यो रातिमा?
उता।
भागेर कस्तो ठाउँमा बस्यो?
डुल्दै बस्ने। डुल्दै बस्ने।
कहाँ बस्ने?
डुल्दै बस्ने त्यहाँ।
हिँडिरहने? रातभरि रोडमा हिँडिरहने? डर लाग्दैन? हो?
डर लाग्दैन।
कसैले आएर केही गरेन तिमीलाई? यस्तो गर्नुहुन्न नि बाबु। हस्, अबदेखि सुन त, यता सुन त, यहाँ बाँसुरी अङ्कल भेट भएको छ, सुन न। अब केही पऱ्यो भने मलाई भन्ने हस्, काहीँ नजाने ल, घर बस्ने, दिउँसभरि घुम्ने खेल्ने। सुन यता, सुन यता, यता हेर, यता हेर, केही पऱ्यो अरे भन्ने है। यहाँ मम्मी नै आइसक्यो, यहाँ है, यहाँ। के भयो, थाक्नुभयो आमा?
म झन् धम्को रोगी छु।
हो र? तिनचोटि भाग्यो अरे नि त बाबु, तिनचोटि मात्र हो रे भर्खर अहिलेसम्म उसले भने हो।
हो।
तिनचोटि। मम्मी बाबाले कुट्दैन, कुट्न त तै पनि साथीहरूको ललैमा भाग्यो भन्छ।
उसलाई नुहा लुगा धो भन्छु, कति भन्छु, कति मान्दैन। लुगा धो बाबु नुहा भने धुदिनँ, भोलि नुहाउँछु भनेर हिँड्छ। मान्छेले सोच्छन् सौतानी आमा के माया गर्थ्यो र भन्दैनन्, तर मैले जति माया त त्यसो बाउले नि गर्दैन। सोध्नुहोस् उसैलाई।
तर नकुट्दिनु ल, यो सानो बाबु, यो नभागोस्। यसलाई मैले भनेको छु, यो सानो बाबुलाई, बाँसुरी अङ्कललाई भन, जे परे पनि नकुट भनेको छु।
नम्बरै हजुरको कुन हो कुन हो, म त कन्फ्युजै भएँ।
के रे, नभाग, कतै नजाऊ रातिमा भनेको छु।
यहाँ बाउ चाहिँले फोन हानिरहेको छ के अरे, बाउ चाहिँले फोन हानिरहेको।
हजुर, अब भेट भयो, घर आइसक्यो भनिदिनु न। तर उसलाई मायाको कमी नहोस् के त्यो बाबुलाई है।
उसलाई के के कुरा कमी, खानालाई भोक लाग्यो भन्नुहोस्, मेरो कमाइ जे छ म त्यही दिन्छु।
होइन, साथी साथीको ललैमा भागेर के हो कि होइन बाबु? साथीले जाउँ भने अनि भाइ
हिजो भर्खर त्यसले के भन्यो, मेरो बाउ मरोस्, बाउ कसम म घर छोड्दिनँ भनेर कसम खाएको।
उसलाई के थाहा, यसले एउटा कसम खान्छ, एकछिनपछि अर्कै सोध्छ।
अनि अब त्यसको बाउ मर्छ, हिजो घर छोड्यो यसले, अब जेसुकै गरोस्। अब
अब त भेट भयो नि त, भेट भयो। यति रातिमा दुःख पाउनुभयो तपाईँले होइन?
माया, मलाई माया नभएको भए, म वास्ता नगर्ने भए उसलाई खोजेर हिँड्नु मलाई के टाउको दुखाइ थियो त।
त्यही त, त्यो त थिएन। यति राति 12 बजे राति तपाईँ खोज्दै खोज्दै यहाँ यो कुन ठाउँ भन्छ यो नेपालटार के डाँडा गाउँ, उहाँ नेपाल
यो डाँडा गाउँ छ, यो के अरे डाँडा गाउँ गाविस भन्छ यसलाई।
अनि शेषमतीसम्म पुग्नुभयो, आएर भेटाउनु भयो नि त। यी बाबु भेट्यो, मैले लिएर हिँड्दै त बाबुलाई भनेको थिएँ नि मैले, अहिले ल्याइदिन्छु म बाइकमा हालेर भने।
तपाईँसँग आयो र मैले ल्याइदिएँ हो नि त होइन, मैले ल्याइदिएँ नि त। ऊ त
अब हामीले हिँड भन्दा त नमानेको, चौकी गएर बस्छस् कि मसँग जान्छस् भने चौकी गएर बस्छु जान्न भने मलाई त।
मसँग ए चौकी गरे बस्छु भन्छ।
अनि रिस उठेर हानिदियो एक मुष्टी त।
ए हो भने यति सानो बच्चालाई कत्रो रिस के आमा, के भन्दा उसलाई बाबु तिमीलाई के चाहिँ चित्त नबुझ्या भन त, साथीहरूको लयमा हिँड्या हो त।
अनि हिजो बेलुका अन्डा ल्याउन लाएर उसले अन्डा ल्यायो, मलाई 20 रुपियाँ रक्सी पनि ल्याइदियो। अनि आमा छोरा बसेर अन्डा भात दाल भात खाएर सुतेको, बिहानसम्म घरमै छ।
त्यति बुझ्ने छ बुझ्न चाहिँ।
उसलाई राम्रोसँग भन्यो भने ऊ सबै कुरा बुझ्छ, मान्छ पनि, तर कसको के कुरा सुन्छ अनि घरिघरि जुरुक्क हुने।
यसको यो फुच्चेको दुईजना साथी छ अरे के, त्यो साथी चाहिँ छुटाउनु पर्यो उसको बानी।
कसरी छुटाउनु, घरमै बोलाउन आउँछ, किन नचिन्नु, त्यहीँ डाँडाको हो
चिने हा हजुरले नि? अनि राति घरै छोडेर हिँड्ने भने त डेन्जर सोच भइसकेको छ नि त आमा।
भने नमानेपछि म के गर्नु, गेटमा चाबी मारिदियो होला, अब बाहिरै बस्नु त होला नि होइन।
बाबु यस्तो नगर ल अब आइन्दा। हस् यता सुन त, हेर त, मैले हान्दैछु बाबु, यता हेर त।
तपाईँको नम्बर मलाई कण्ठ हुने गरी हानेर जानु है।
भोलि अङ्कललाई भन, यहाँ बाँसुरी अङ्कललाई ल, हामी दाजुभाइ हस्, अङ्कल भन अथवा दाइ भन, नभएको केही पऱ्यो ओऱ्यो भने ने आमाले कुट्यो बाबाले करायो भने मलाई भन, अबदेखि नभाग ल रातिमा, यति सानो मान्छे भाग्नुहुन्न।
बाउजूले फोन हाने आउँछ। यसलाई त सकेसम्म यसो कतै खोजेरै हालिदिनु पर्ने छ कि,
कहाँ कहाँमा?
यसो वहीँ पढ्ने वहीँ खाने ठाउँतिर पायो भने म यसरी अब भोलि बिहान काममा जानुपर्छ, अनि यसरी अधरासम्म खोजेर हिँडेर म के सक्नु होला त।
यति सानो उमेरको मान्छेले यति टेन्सन दिने हो त? उसलाई पहिला नि हजुरहरूले एक वर्ष कता राखे अरे हो?
उहाँ उसमा राखिदियो नि,
कहाँ
के भन्ने ठाउँ रे,
सिपिसिएस।
उसैले भन्छ
कहाँ कहाँ रे बाबु?
सिपिसिएस।
सिपिसिएस भने कस्तो ठाउँ हो?
राम्रो।
राम्रो ठाउँ हो?
त्यहीँ पढ्ने त्यहीँ खाने त्यहीँ बस्ने।
अनि फेरि ल्याउनु भयो?
उहाँहरूले निकालिदिएको हो, दसैँमा निकालेर पठाइदिएको, यहीँ लिन आयो। अनि हामी गएर जिम्मा बसेर लिएर आएको। मैले त उहाँ पनि भनेको छु, उसको बाउ घरमा हुँदैन, उसको बाउ काममा जान्छ, म काम गरेर खानुपर्छ, उसको बाउको कमाइले मलाई हुँदैन, म त काममा जानुपर्छ, म यसरी खोज्न सक्दिनँ, आएर घरमा बसेमा म दिन्छु, मेरो कमाइ दिएछ म त्यही खान दिन्छु, म रातभरि खोज्न सक्दिनँ भनेकै हो मैले त वहीँ गएर।
ए अनि बाबा कहिले आउँछन् त?
अब खै भोलि लमजुङ छ, भोलि पर्सि कहिले आइपुग्छ फोन गरे गरेछ।
उसको बाबा कहाँ छन्? हो आयो भने मलाई भेटाइदिनु ल।
हुन्छ
बाबु छोरा सबै हजुरहरू हामी भेटौँ ल।
हुन्छ।
यो बाबुलाई चाहिँ यसरी भागे देख्दा आज माया लाग्यो होइन। रातिमा आमा साथीसँग भागे अरे।
3 चोटि खोजेँ, सोमा नखोज्दाखेरि उम्किएको। त्यो नेपाल टारमा त यत्तिको यत्तिको भएको मान्छे यसरी फुत्तै गरेर भागेको पनि
साथी हो नि, साथीसँग भाग्यो भन्छ फेरि उसले। कुट्छ आमा बाबाले भने कुट्दैन पनि भन्छ फेरि। सबै बुझ्या त बुझ्या रहेछ फेरि केटोले।
मैले कुटेको भन्नु अस्ति 2 थप्पड हान्ने, 2 दिनको दिन भेटेर, अनि आज हान्ने 2 थप्पड।
होइन त्यो त मायाले हाने हो नि त। तपाईँले रातिमा यति खोज्न हिँडे।
राति हुँदो भोक भोकै बच्चा कहाँ जाला के खाला, यस्तो जाडो छ।
त्यही त मैले
हामी ठुलै मान्छेलाई त कति चिसो हुन्छ, अनि यो त बच्चा हो, यसलाई त के थाहा।
अहिले तपाईँसँगै गएको एउटा बहिनी थियो नि, खोइ त
त्यो बहिनीको कोठा उता हो नि, पर हो नि, ऊ वहीँ बस्यो, म एक्लै यता आएको हो नि।
उता उहाँ बस्नुभयो। मैले सकुशल ल्याइदियो है।
हजुर
तपाईँले अहिले मलाई चिन्नु भएको थिएन, तपाईँको जिम्मा है यो बाबु हरायो भने भन्नुभएको थियो भने हो।
भन्यो म त अब यस बेलासम्म खोजे मान्छे भेटे घर जान्न भन्छ, अनि तनाव हुँदैन मान्छेलाई।
अनि हुन्छ हुन्छ, त्यो त हुन्छ। फेरि मैले
कुखुरा चल्ला हराएर खोज्नुपर्छ भने यो त मान्छेको बच्चा हो नि त।
फकाउँदा मैले सम्झाउँदा उसले मसँग त मानिराखेको थियो नि त, नबोले पनि पछि त बोल्यो, बाइकमा त बोल्यो मेरो होइन। अनि तपाईँले मलाई जिम्मा भनेको थियो, मैले आज त ल्याइदिएँ हेर्नुहोस्। अब भोलिदेखि त कहाँ जान्छ के गर्छ, हजुर आमा बाउको नाताले हेर्नुपर्छ होइन आमा, मेरो त दोष हुन्न भोलिदेखि त। तर उसलाई केही कमी हुन नदिनु होला, के पर्यो अरे भने बरु म यो बाबुलाई त म त यो उसको अङ्कल दाइ जस्तै मान्छे, मैले के गर्छु बाबु यता हेर, यहाँ हेर, यहाँ अङ्कललाई चिन्यो, कपाल पालेको छ, बाँसुरी अङ्कल भनेर भन्ने।
यत्तिकै फोन हाने कता हो फोन गरेछ।
के नाम रे मेरो?
बाँसुरी अङ्कल।
बाँसुरी, रूपक बाँसुरी भनेर भन्ने।
बाँसुरी।
भोलि के पर्यो अरे भने यता अङ्कललाई भन्ने।
यहाँ कोठा अगाडि नै छ, त्यो सुभाष पनि छ, त्यो भाइ पनि हुनुहुन्छ। मभन्दा अगाडि आइसक्नु भएछ हौ। अनि उनीहरू बाइकमा आउने, म हिँड्दै आउने, कहाँ एउटै हुन्छ त।
ल ल, ढोका खोल्यो। ल ल, मेरो नि गेट लगाएको छैन, भन्न त भनेको थिएँ। ल राख राख।
ल भोलि के पर्यो भने के रे मेरो नाम भन त?
बाँसुरी अङ्कल।
हो, अनि यति टाठो बाटो मान्छे आमा बाबालाई राति दुःख नदिएर नभएको। ल के भयो भने भन, दिउँसो खेल घुम साथीसँग बोल है
भोक लाग्यो भने मलाई भोक लाग्यो भन्नुहोस्, घरमा जे छ त्यही खाइ भन्छु, पैसा भए दिन्छु, नभए त म कहाँबाट दिनु।
भन। होइन होइन, म पनि उसलाई दिउँला, मेरो भाइ जस्तै मेरो भतिज जस्तै मान्छे हो, सानो होइन।
अनि बेलुका दिनभरि जहाँसुकै जाओस् मलाई मतलब भएन, बेलुका त घरमा आफ्नो 7 बजे त।
हामीले बच्चामा एकचोटि भागेको थियौँ आमा। हवस्, तर यति राति भागेर कम तनाव भयो हजुरलाई। मैले बाटोमा हजुरलाई भेटेँ, कुरो सुन्दा पो दुःख लाएर म पछि पछि लाएर उसँग भेट भयो, पुलिसले भेटाइदिएर अनि लिएर आउनु पाएँ।
हामीले त
हजुर
नभेटेको, त्यो अर्को सेतो हुक लगाउने भाइले पनि कति दौड्यो, त्यो भाइ कति दौड्यो, अँ भेटेन। लास्टमा त्यही भाइले समातेर पुलिसलाई बुझाइदिएर रहेछ।
त्यही त मैले यो चाहिँ भिडियो खिचिरहेको छु, भोलि फेरि यो बाबुलाई मैले ल्याइदिएको छु नि त बाइकमा, फेरि भोलि हराउला रे, फेरि मलाई दोष लाउनु त पाएन।
हुन्छ,
हेर्नु मैले त बाइकमा ल्याइदिइसकेँ, हजुरलाई भेटाइदिइसकेँ, त्यही भएर मैले प्रमाण राखेको है आमा।
त्यो त मिल्दै मिल्दैन नि, केही फरक पर्दैन।
अब फेरि भोलिको दिनदेखि त म हजुरलाई फोन गर्छु, हजुरको नम्बर मैले लेखेको छु होइन। यो बाबुलाई त मैले जे भने त्यही पुरा गरिदिन्छु फेरि।
हुन्छ, उसले खोजेको पनि त्यस्तै होला, हामीले इच्छा पुरा गर्न नसकेर होला, के गर्नु त।
ऊ उसलाई जे भन्यो त्यही पुरा गरिदिन्छु। ऊ नभएको छ हजुरहरूलाई, हजुरहरूको मायामा रमोस्, हजुरहरूलाई तनाव नदियोस्।
मलाई टेन्सन नहोस् के।
उसलाई के गर्ने कसो गर्ने गरौँला, हामी सल्लाह गरौँला होइन। तर
भोलि आउनु न, भोलि त अब म बिहान 8 बजेतिर त काभ्रे सली लुगा धुन जान्छु, म त काम नगरी खानु। ऊ त्यसलाई सोध्नु, म कति बिहान उठेर अर्का घरमा काम गरेर आएर पनि म अर्को घरमा लुगा धुन पार्टी प्यालेसमा भाँडा मोल्न जान्थेँ अस्ति अस्ति, सोध्नुहोस् उसैलाई।
अनि त्यति दुःख गर्नु भएको छ है, यो बाबुले किन नबुझ?
मेरो लागि त मलाई त के, मलाई त छोराछोरीले पनि हाइसुखले पाल्छन्, बोलाइराखन्।
अनि घर चाहिँ
अनि मलाई नपुगे के थियो र, यो बच्चा छ, यो जे होस्, यो अर्काकै भए त पनि मैले मेरै गरेर 2 वर्षको सम्म बच्चा ल्याएर यत्रो 12 वर्ष बनाएँ भने अब
ए 2 वर्षमा ल्याएको हो?
अनि यत्रो 12 वर्षको बितेको नि,
उसको मम्मी त बितेको हो? ए उसको बाबाले हजुरसँग विवाह गर्नुभएको?
अनि यत्रो बनाएँ भने अब
ए अनि
अनि यत्रो बनाएँ भने अब 2-3 वर्ष यो मसँग बस्यो भने 15-16 वर्षको भएपछि यो हुर्किन्छ, यसको कमाइ गरेर आफ्नो ज्यान त पाल्थ्यो नि, मलाई किन हेर्नु पर्थ्यो र।
हुर्किन्छ, पाल्छ पाल्छ। घर चाहिँ कता हजुरको माइती घर?
मेरो त यहीँ धादिङ हो, तर कोही छैनन् मेरो।
धादिङ। हजुरको चाहिँ नाम के?
मेरो नाम सावित्री हो,
सावित्री के?
सावित्री अब छेत्री हो, थापा
सावित्री छेत्री। हजुरले राईको छोरासँग बिहे गर्नुभयो हो?
हो।
ए उहाँ र हजुर बिचमा झगडा हुन्न?
झगडा त घर झगडा त भइ नै हाल्छ,
झगडा हुन्छ, बाचाबाच हुन्छ,
भइ नै हाल्छ अलिअलि त यस्तै नै हो, के गर्नु अब।
जे हुनु भइसक्यो, जे जे भइसक्यो भइसक्यो, तर यो बाबुको माया छ नि त होइन?
माया नलागे भए म राति राति खोज्न जान्थेँ भने तपाईँहरूले पनि एउटा कुरो बुझ्नु पऱ्यो नि त हौ।
पर्यो पर्यो आमा पर्यो। अनि नबुझ्या भए हजुरलाई हेर्नु त, मैले यो बाबुलाई लिएर आइदिएँ यहाँ मैले हजुरसँग। अब बाबु सुन, यहाँ सुन, म फेरि मैले त कुट्न मिल्छ, कराउनु मिल्छ नि फेरि अङ्कलले त। यहाँ हेर, यता हेर त, भोलिदेखि के गर्ने रे भन त?
दिउँसो खेलोस् जहाँसुकै जाओस् मलाई मतलब होइन, बेलुका 7 बजे घरमा आएर बसोस्।
भोलिदेखि के गर्ने रे भन त?
घरमा चिनी चियापत्ती छ, चिया पकाओस् खाओस्।
भन त, यता भन, यता भन त।
अब त यत्रो बना भयो, भात पनि पकाएर खान सक्छ, उसलाई भोक लागेको छ भने घरमा चामल हुन्छ, दाल हुन्छ, जे छ त्यही पकाएर खानु पऱ्यो नि त।
हुन्छ हुन्छ,
गरिबको बच्चाले मिठो खोजेर पाइयो र।
पाएन पाउनु त। भोलिदेखि के गर्ने रे भन त? खेल्ने ओर्ने यताउति कतै नजाने रातिमा है, रातिमा चाहिँ कतै नजाने ल।
अब यति
साथीहरूले भन्यो भने पनि त्यो साथीहरू मलाई भन ल, त्यो साथीहरू मलाई चिनाऊ ल।
अब के
अब घर जानुपर्छ।
कतिखेर गएर सुतेर कतिखेर चाहिँ भोलि बिहान उठेर म काममा जान्छु।
ल आमा, तपाईँहरूलाई रात परिसक्यो होइन, यति बेला 2 बज्न लागिसक्यो, 1 बजिसक्यो होला होइन। अब बाबुलाई लिएर गएर राम्रोसँग सुताउनु, ख्याल गर्नु, माया स्नेह दिनु उसलाई। भोलिदेखि उसले बुझ्छ, भोलिदेखि नै भाग्यो भने अथवा केही भयो भने
म त अब भाग्यो भने यसरी खोज्न सक्दिनँ है, म त अहिले भनिदिन्छु, म त काम गरेर खानुपर्छ, आफ्नो कमाइ भएन भने कुनै दिन भोकै दिनुहुन्छ।
बाबालाई नि, उसको बाबालाई नि त्यही भनिदिनु होइन। अब उसले
बाउ चाहिँले त समातेर ल्या भन्छ, म माने त समातेर ल्याउनु, म के गर्नु?
होइन भेटे त ल्याउने त, नभेट्यो भने भोलि केही भयो भने यत्रो बच्चालाई हेर्नु त, भर्खर 10-12 वर्षको भनेर बच्चा त हो नि।
अघिसम्म फोन हानिरहेको थियो, ए कहाँ लिएर जा भन्, अहिले अब गए त लानु, नगए म के लानु?
अनि फेरि मसँग चाहिँ खुसी भयो, आयो, कुरा पनि भयो, हाम्रो गफ भइसक्यो अघि है, 5-7 मिनट बोल्यो मजाले। म यत्तिकै भागेको, साथीभाइहरूले जाउँ भन्यो भने त उनीहरूको पनि साथी हुँदो रहेछ यो बच्चाको नि होइन।
किन हुँदैन थियो चोरै चोरहरू राति यस्तो त्यस्तो झाडीको जङ्गलमा रातिको गएर भुरा सुत्नु भने सानो कुरा हो त।
तिनजना हिँड्यो अरे के आमा, अनि आमा
ऊ यस्तै झाडी छ त्यहाँ,
कत्रो आँट के। ओ हिरो, के नामले भन त एकचोटि?
सुबास राई।
सुबास के? सुबास राई ऊ भन्छ त, ऊ बोल्छ त हेर्नु त।
सबै कुरा बोल्छ नि, किन नबोल्नु।
अहिले बोल्न मानेन नि, अहिले बोलिसक्यो।
अब तपाईँले
अब यता यी बाँसुरी अङ्कल यस्तो भयो भन्ने, म मम्मीलाई फोन गर्छु तिम्रो है, तिमीले मलाई फोन गर्नु, बाँसुरी अङ्कललाई फोन लगाइदिनु त भन्नु है, हस्। अनि बाबालाई नि भन यस्तो दुःख नदेऊ ल बाबु राजा।
निन्द्रा अब घर घर सुत्नु, मलाई त निन्द्रा भोक पनि लागेको, निन्द्रा पनि लागेको।
खाना बना खाइन होला है यति राति। ल ल आमा, ल बाबुलाई लिएर जानु। कहाँ हो, कुन चाहिँ घर हो? उ त्यो भन्दै थियो।
ऊ त्यो अब बत्ती बलेको घर हो
ल म त्यहाँ छोडिदिन्छु अनि ल ल हिँड बाबु, ल ल हिँड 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 बाबु हिँड, यस्तो नगर।
आइज आइज आइज, मलाई त गाह्रो भइरहेको छ हौ।
भोलिदेखि मैले यति सानो मान्छे, मलाई त हाँसु नि लाग्यो हो क्या आमा।
मलाई त हाँसो होइन, पूजा तल्ला भयो नि मार्छ त्यति
होइन मलाई त हाँसु नि लाग्यो, यति सानो मान्छे भागेको भन्दा तनाव भयो नि अहिले राति।